सुरु गरौँ। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा।
पछिल्लो समय नेपाली गीत सङ्गीत बजारमा सर्वाधिक लोकप्रिय बनेको गीत गलबन्दी प्रकाश सपुतलाई जसरी लोकप्रिय बनाउने पछिल्लो गीत बनेको छ, यसमा सँगै गाउनुभएकी शान्तिश्री परियारको लागि पनि यो अर्को परिचय बनाउने गीत बन्न पुगेको छ। तर बोलमायाँ गीत मार्फत चर्चा, लोकप्रियता र आम्दानी कमाएसँगै विवाद पनि कमाउन थालेका छन् गायक प्रकाश सपुतले। आफ्नै सङ्गीत र सृजनासँगै गाएका प्रकाश सपुतले यो गीत भने शम्भु राईको गीतबाट चोरेर गाएको भन्ने आरोप खेपिरहेका छन्। यसै विषयमा विवाद बढ्दै जाँदा र प्रकाश सपुत विरुद्ध कपिराइटको मुद्दा हाल्ने भन्ने अभिव्यक्ति शम्भु राईबाट आएसँगै गायक प्रकाश सपुतले शम्भु राईलाई सम्बोधन गरेर एउटा पत्र, खुला पत्र लेखेका छन्, जसमा उनले दर्शकलाई भाँडेर र मिडिया जुधाएर हिलो छ्याप्ने काम नगर्न भन्दै सङ्गीत सृजनामा लागेका नयाँ पुस्ताहरूलाई सङ्गीत रचना गर्नबाट डर मान्नुपर्ने स्थिति सृजना नगर्न समेत अनुरोध गरेका छन्। यो लोकप्रिय गीतको एउटा थोरै भिडियो हेरौँ अनि हामी त्यो खुला पत्र राख्छौँ। लोकप्रिय यो गीत गलबन्दी हिट भएसँगै यो भिडियो तयार पार्दासम्म सामाजिक सञ्जाल युट्युबमा प्रकाश सपुतको युट्युब एकाउन्ट भेरिफाइडसँगै करिब 6 लाख सब्सक्राइबर पुग्न लागिसकेको छ, जुन नेपाली गीत सङ्गीतमा लागेका कलाकारको सबैभन्दा बढी हो। र यो भिडियो 1,41,62,000 बढी पटक हेरिसकिएको छ। के लेखेका छन् त खुला पत्रमा प्रकाश सपुतले गायक शम्भु राईलाई? हामी त्यो पत्र अब यहाँ सुनाउन जाँदैछौँ। यो गीत विवादको छुरो बढ्दै गए पछाडि हामी अब यो गीतको पत्रको भाव यहाँ लेख्छौँ। आदरणीय शम्भु राई सर, नमस्कार। आराम छु, आराम चाहन्छु। आज मिति 2076 असार 3 गते रातको ठिक 12:53 जाँदै गर्दा बुटवल फर्सा टिकटमा रहेको रिद्धि सिद्धि पार्टी प्यालेसको पहिलो तलाको बीचको कोठाको बेडरुममा पल्टिएर मोबाइलको नोटबुकमा यो चिठी लेख्दैछु। तपाईँलाई विश्वास नलाग्ला, गीत पनि सुन्दैछु, चिठी तिमीलाई लेखौँ भन्छु। बिना कुनै स्वार्थ, बिना कुनै उक्साहट, बिना कसैको सुझाव सल्लाह, बिना कुनै योजना, यत्तिकै मनबाट जे आउँछ त्यही लेख्दैछु सर। करिब 36 डिग्री गर्मीलाई उछिन्ने जोसमा फुल स्पिडमा उषा ब्रान्डको फ्यान घुमिरहेको छ। अलिअलि शीतल गराएको पनि छ, तर फ्यानभन्दा स्पिडमा घुमिरहेको मेरो मनका कुराहरू यहाँ पोखेर शीतल हुन चाहन्छु। यद्यपि छुन्छु कि नै थाहा छैन। भर्खरै एउटा साङ्गीतिक प्रस्तुति दिएर फर्केको। यही नजिकै महोत्सव लागेको छ। हाम्रो पारिश्रमिक तोकेर आएको थिए। करिब आधा जति दर्शक टिकट नपाएर गुनासो गर्दै फर्किएछन्। आयोजकले भोलि पुनः प्रस्तुति दिन आग्रह गर्नुभएको छ, कारण गलबन्दी क्रेज। मैले सोचेकै थिएन सर, लोकगीत गाएर यति विधिक चर्चित भइन्छ भनेर। बुढापाकाले मात्रै, त्यो पनि पश्चिम पश्चिम भेगतिर सुनेको लोकदोहोरी गाएर कहिले सेलिब्रेटी बनिन्छ जस्तो लाग्थ्यो। त्यसैले जति गति नै त छाडिएन, तर अनेक तिकडम चाहिँ लगाएकै हो। एक बारको जुनीमा गाउने इलम गरिसकेपछि दुई चारजनाले चिनेनन् भने के गाउनु गाँठे भन्ने आत्मबोध भइरहन्थ्यो। त्यसैले गीतै गाएर पेट र परिवार पालेको भए पनि म कहिले खुसी भइनँ।
सपना जिउको त्युँ छ, भोक जिउको त्युँ छ भनेर निकै निराशामा गुज्रिरहेको थिएँ। कसो कसो दोहोरी ब्याटलले अलि अलि भोक मेटायो, त्यही चिनिने भोक क्या सर। पछि बोलमाया गर्दा मैले चिनिने भन्दा सम्झिनेतिर अलि बढी ढल्केर काम गरेँ र आफूलाई अलि धेरै अङ्क बटुल्ने दर्शक श्रोताबाट। ब्याटल टूले मेरो परिचयमा थोरै प्रश्न उठायो, तँ को होस्, कताको मुन्छे होस् भनेर अलिअलि नम्बर घट्यो पनि, तर क्रिएटिभिटीमा नम्बर त जोडिएकै हो। कहिलेकाहीँ उत्तर गलत हुँदा पनि अक्षर राम्रो भएर नम्बर पाइन्थ्यो नि सर स्कुलमा, त्यो पनि गणितमा, विज्ञानमा होइन, नेपाली विषयमा। हो, सङ्गीत पनि नेपाली विषय जस्तै लाग्छ सर। गणितको विज्ञानको जस्तो ठ्याक्कै उत्तर नमिले पनि मिठो भाषा लेख्न जान्यो भने, राम्रो अक्षर कोर्न जान्यो भने लगभग पास अङ्क त पाइने, 100मा 32। गलबन्दीसम्म आउँदा मेरो अङ्क 100मा 100 आएको थियो सर। कपी जाँच्ने शिक्षक जस्तै गीत जाँच्ने दर्शक श्रोतालाई उत्तर, अक्षर र भाषा सबै ठिक लागेकै थियो। त्यसैले रिजल्ट पनि लगभग स्कुल टप नै भयो। सामान्य अङ्कमा पास हुनेको के भ्यालु हुन्छ र? तर स्कुल नै टपिसकेपछि सबैको चासो हुनु स्वाभाविक हो। सबैले गलबन्दीलाई तपाईँले पनि जाँच्नुभयो सर। त्यसैले गलबन्दीलाई तपाईँले पनि जाँच्नुभयो सर। तपाईँलाई लाग्यो अक्षर र भाषा राम्रो छ, तर उत्तर कतैबाट प्रभावित छ। लाखे लाखे हौ, मेरैबाट प्रभावित छ कि के हो? सर्वप्रथम त तपाईँले गलबन्दी सुनिसकेपछि तपाईँको मनमा भाका मिले जस्तो लागेर भएको छटपटी र हल्ला भइसकेपछि आएका नकारात्मक टीका टिप्पणीहरूबाट तपाईँको आत्मसम्मानमा पुग्न गएको ठेसप्रति म दुःख व्यक्त गर्दछु। एउटा अनुजको कामले अग्रजको मनमा उब्जिएको बेचैनी र तपाईँको व्यक्तित्व र नियतमाथि आएका प्रश्नहरूप्रति म लज्जाबोध गर्दछु। यद्यपि तपाईँले कुरा उक्काइसकेपछि मेरो नियतमाथि, मेरो व्यक्तित्वमाथि, मेरो सृजनामाथि लागेका आरोपहरूले मेरो आत्मसम्मानमा, मेरो दैनिक जीवनमा, मेरो मानसिकतामै पनि कत्रो असर पुगेको छ, त्यतातिर सोचेर हुर्की नहुनुहोला है। म ठिकठाक छु सर। हामीलाई हाम्रो समयले दिएको एउटा जादुमय अवसर छ, भाइरल। छिनमै उचालिएर माथि पुग्ने, छिनमै तल थेचारिने। त्यसैले लगभग सामान्य जस्तै लाग्न थालेको छ रातारात चर्चित हुने र रातारात गाली खाँदै लखिटिने प्रवृत्ति। जुन भोक थियो नि सर, चिनिने, चर्चित हुने भयो, अघाइयो, भुँडी फुट्ने गरी अघाइयो। असाँच्ची भाका मिलेको प्रसङ्ग गाउँमै हुँदा सुनेको भनेर तपाईँलाई मक्ख पार्दिनँ सर। काठमाडौँ आएर दोहोरी साँझमा काम गर्न थालेपछि हजुरका धेरै गीतहरू सहकर्मीहरूको आवाजमा सुने। आफूलाई रहर लागेर खोजी खोजी ओरिजिनल गीत सुनेर डायरीमा गीत टिपेर पनि गाइयो। चिट तिमीलाई र तिम्रो लेखिए नि लाखै छ भन्ने अक्सर अफर आउँथ्यो दोहोरीमा। सहकर्मीले गाउँथे, म पनि अभिनय जस्तो गर्थेँ। हल्का रक्सीले मातेको बेला यस्तो गीतले अझै छुने रहेछ कि मान्छेलाई कुन्नी, पैसा पनि राम्रै झर्थ्यो। म चाहिँ रहरले चलेछ बतास सुस्तरी गाउने प्रयास गर्थेँ। त्यसको पुरै अन्तरा याद छ सर मलाई। कतै माहौल जुरेछ भने म हजुरलाई सुनाउला गाएरै, तर कुन कसम खाएर भनौँ सर, यो देउसी भैलो गीत मैले सुनेको थिएन, त्यसैले मैले कपी गरेको हुँदै होइन। पहिले नै रेकर्ड भइसकेको कुनै गीत पुनः रेकर्ड गर्छु र हिट बनाउँछु भन्ने आत्मविश्वास कसैमा हुन्छ जस्तो लाग्दैन सर। बरु पुराना हिट गीतलाई रिमेक गर्ने, कभर गर्ने चलन बढेको छ। यो कति सही गलत त्यता नजाउँ। मैले त्यहाँ यहाँ जोड्न खोजेको चाहिँ पहिला त्यति नसुनिएको, सफल नभएको गीतलाई रि-रेकर्ड गरेर चलाउँछु भन्ने कन्फिडेन्स ममा छैन सर। त्यो रिस्क तपाईँले त्यतिखेरै लिनुभयो। अब मैले लिन्थेँ र अहिले त झन् खर्च बढेको छ सर। कलाकारको भाउ र पारिश्रमिक भत्तै बढेको छ। खर्च उठाउने बिजनेस वे छैन। उसबेला जस्तो क्यासेटमा साइन गरेर पठाएको अनुभव हामीले गर्न पाइएन। अहिलेको अवसर र चुनौती भनेकै मैले माथि जोडिसकेँ, त्यही भाइरल हो, त्यो पनि फ्रीको। सर, भाका मिलेको छैन, कहाँ मिलेको छ भनेर तपाईँको विचारलाई, तपाईँको फिलिङलाई, तपाईँको प्रत्येक तर्कलाई म खण्डन गर्न चाहन्न। तपाईँले आफैले भन्नुभएको थियो, म तपाईँको छोराभन्दा पनि धेरै कान्छो उमेरको छु। तपाईँ मेरो बुबाभन्दा पनि उमेरको हुनुहुन्छ। यसकारण तपाईँको भोगाई, तपाईँको अध्ययन, अनुभव, तपाईँको योगदान, तपाईँको सफलताको अगाडि म धेरै बच्चा छु। उमेर, अनुभव र समयले पनि म केटाकेटी नै छु। एउटा श्रोता भएर सुन्दा गलबन्दी र आऊ नाचौँ एक दुई ठाउँ उस्तै उस्तै सुनिन्छ जस्तो मलाई पनि लाग्छ। ओइ सुन त मिलेको छ यार भनेर यी दुई गीत अलिकति स्पिड बढाएर फोर्सफुल्ली एकैचोटि सुनाउने हो भने जो कोहीको मनमा पनि आउँछ होला, ए हो यार मिलेकै रहेछ। तर अलि गहिरिएर सुन्ने हो भने ठ्याक्कै मिलेको चाहिँ छैन कि सर? कपी हुनलाई त पुरै र्याङ्की ठ्याङ मिल्नुपर्ने होइन र? मिल्नुपर्ने होइन र? सेम टु सेम भए पनि पछि त फ्याट्टै चिनिन्छ सर। यसरी मत नै बाजिँदैन। हेर्नुहोस् त दर्शकहरू बाँडिएको, कसैलाई लाग्छ मिल्छ, कसैलाई लाग्छ मिल्दैन। त्यसैले यो दर्शकलाई भजाएर हामी कबड्डी कबड्डी जस्तो मिडिया मिडिया नखेलौँ सर। मैले यहाँनिर थोरै लोकभाका मिल्छन्, उस्तै उस्तै हुन्छन्, धेरै लोकभाका मिल्छन्, उस्तै उस्तै हुन्छन्। यो हाम्रो नेपालको सम्पत्ति हो, पब्लिक डोमेन हो। यस्तो उस्तो भने भने पनि तपाईँलाई तर्कले जित्न खोजे जस्तो होला। यद्यपि अन्य सङ्गीतहरू अलिकति गणितीय सूत्रमा बाँध्न सकिन्छ, लोकभाकाहरू अलि बढी स्वतन्त्र हुन्छन्, खोलाहरू जस्तै, हावा पानी वनजङ्गल जस्तै प्राकृतिक। मेरो सृजनाहरू धेरै कुराहरूबाट प्रभावित छन् सर। उसै पनि जति गीत चलेका छन् ती सबै शब्द सङ्गीतले मात्रै होइन, भिडियोमा अनेक तिगडम गरेको छु सर। यो प्रविधिले र जमानाले बनाएको हो। म्युजिक उठेर गीत भनेर म्युजिक मै सकिँदा पनि पूर्ण गीत हुन्थ्यो चिठी तिमीलाई ताका। अहिले चिठीको चलन हराएर भिडियो च्याटको जमाना भएर हो कि सर? गीतको पछाडि अगाडि पछाडि यसो नाटक नजोडी त गीत नै पूर्ण नहुने जस्तो पो भइसक्यो। खैर, म फेरि जोड्न चाहन्छु, मैले ठ्याक्कै गीत सुनेर कपी गरेको हुँदै होइन सर, छिट्टो कपी पनि छैन यो। मैले नेपाली गीत सङ्गीत गीत नेपाली साङ्गीतिक इतिहासको बारेमा त्यति अध्ययन गरेको त छैन, तर तपाईँभन्दा अझै अग्रज तपाईँ र मसम्म आउँदा नेपाली सङ्गीत र विशेषतः लोकगीत सिर्जना गर्ने ती तमाम अग्रजहरूबाट प्रभावित हुँदै नै हामीले गीत सिर्जना गर्ने हो। तपाईँहरूले बडो दुःख गरी खनेको बाटोमा हामी सजिलरी हिँड्न पाएका छौँ। यसो खाल्डाखुल्डी पुर्ने र सके कालोपत्रे गर्ने जिम्मेवारी बोध पनि गरेका छौँ। तपाईँहरूकै बाटोमा हिँड्दै गर्दा तपाईँहरू जस्तै जस्तै देखिनु स्वाभाविक होइन र? अहिले समय अलि बदलिएको छ सर। गीत सङ्गीतमा भिडभाड छ, किनकि बाटो सजिलो भएको छ। जो कोही जहाँ कहीँबाट आउन मिल्ने भएर पनि होला। त्यसमाथि हाम्रो पुस्ताले रुचि फेरि डेन्जर डेन्जर छ सर। यस्तो अवस्थामा गलबन्दी जस्तो मौलिक गीत यो लेभलमा स्वीकार्य हुनु पनि एउटा उपलब्धि हो सर। आफ्नो व्यावसायिक नाफाघाटा नहेरी सांस्कृतिक महत्त्व बचाउन सबै विधि पुर्याएर 32-35 मिनटको तिहार गीत बनाउन तपाईँलाई जरुरी थियो र? तिमीले सम्झे नि लाखै छ जस्तो अर्को खतरा आधुनिक गीत दिएर आरबिटीबाट झ्याम्म दाम बुझ्न सक्नुहुन्थेन र? म्युजिक नेपालसँग राम्रै छ सम्बन्ध तपाईँको सर, तर तपाईँलाई कलाकारिता गर्दा केवल नाफाघाटा भन्दै मात्रै भन्दा पनि नेपाली लोकसङ्गीतको, नेपाली मौलिक कला संस्कृतिको बिछट्टै माया रहेछ सर। त्यति माया गर्ने मान्छेले एउटा अनुज भाइले अहिलेको समयमा मौलिकता झल्काउन गरेको प्रयासलाई अलिकति भाकाको प्रसङ्ग लिएर निरुत्साहित नगरिस्योस् न। हजारौँ प्रकाश सपुत आए पनि तपाईँको इतिहास र अस्तित्व मेटिन्न सर। ल मानव कसैले अझै मिठो गरी चिठी तिमीलाई दुरुस्त निकालेछ भने पनि तपाईँ मेटिनुहुन्न सर। तपाईँको अस्तित्व आउँछ आउँछ। लेख्दा लेख्दै मोबाइलको ब्याट्री 2% भएछ। समय बिहानको 4:34। र अन्त्यमा तपाईँले बोलाएका फोरमहरूमा म उपस्थित हुन तयार छु सर। छलफलका लागि, बहसका लागि, सङ्गीतको शुद्धिकरणका लागि, कपिराइटको कानुन कार्यान्वयनका लागि र अग्रजहरूको सम्मानका लागि। तर यो मेरो वर्किङ आवर्स हो सर। सृजनशील हुन सक्ने र सोही अनुसार दौडिन पनि सक्ने उमेर हो मेरो। यो समयमा मलाई नअल्झाइयोस् न सर। म पनि केवल नाफा घाटा मात्रै भन्दा पनि केही फरक र राम्रो गर्न सकिन्छ कि भनेर धेरै रात उनिदो बस्छु। गलबन्दीको लागि पनि मैले धेरै मेहनत गरेको छु सर। जहाँसम्म नाम राख्ने कुरा छ, यो धेरै लोकभाकाहरूबाट प्रभावित छ सर। त्यता पश्चिमतिरको भजनको ताल र रत्तेलीको लय मिश्रित छ भने हजुरको देउसीबाट पनि प्रभावित भएछ। अब कस कसको नाम राखौँ सर? नाम में क्या चिज है? अब यसै पनि आजको मितिसम्म सबैभन्दा छोटो समयमा करोड क्लबमा जाने गीत कुन हो भन्ने प्रश्नमा उत्तर आउँछ गलबन्दी। तर उत्तर यतिमै सकिँदैन। ए त्यो शम्भु राईसँग मिलेको गीत भनेर आउने भइसक्यो।
विश्वास विचित्रको चिज हो सर, यो निकै जरा गाडेर बसेको हुन्छ मानिसहरूमा। अब तपाईँले मिलेको हो भन्ने प्रमाणित गरे पनि मिलेको छैन भन्नलाई विश्वास लाग्दैन। मैले होइन मिलेको छैन भनेर चिच्याए पनि गीत उस्तै उस्तै सुन्नेको कान फेर्न सकिँदैन। त्यसैले एउटा सृजनामाथि दर्शक श्रोताको चासो, चिन्ता र माया सम्झेर यो प्रसङ्ग यहीँ स्वतन्त्र छाडौँ न सर। म तपाईँलाई असाध्यै सम्मान गर्छु। तपाईँ मलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। आगामी सृजनाको लागि सचेत गराउनु भएकोमा धन्यवाद सर। तर म र म जस्तै नयाँ पुस्तालाई डर पैदा नगरिदिनुहोला, जो गीत सङ्गीतमा केही गरौँ भन्ने हुटहुटीले लामो सङ्घर्षपछि अलिकति तङ्ग्रिएका छौँ। धन्यवाद sir. Take care. See you sir. गलबन्दी गीतमा विवाद, कपिराइटको विवाद उब्जिएपछि गलबन्दीका बारेमा, गीतका बारेमा आफ्ना कुरा शम्भु राईलाई लेख्नु भएको गीत हो यो। र यो गलबन्दी गीत 16-15 दिन कटेपछि 16 दिनमै करोड क्लबमा अर्थात् 1 करोड पटक भ्यू भएको थियो त्यो गीत हो। अहिले भने यो गीतले 1 करोड 40 लाख पटक दर्शक पाइसकेको छ। यसअघि प्रकाश सपुतले बोलमाया, दोहोरी ब्याटल 2 र दोहोरी ब्याटल 1 ल्याएका थिए। धन्यवाद।